मुबारक मोर। पिता, पुत्र, पवित्र आत्मालाई महिमा होस्। म विशेष गरेर यहाँहरूको माझमा आज हामी सबैजनाले यो पृथ्वीमा रहने मानव जातिले सत्यलाई जान्नुपर्छ, सबैले जानौँ भन्ने सन्दर्भबाट केही कुराहरू म यहाँहरूलाई बताउन चाहन्छु। परमेश्वरको वचनमा यूहन्नाको किताब 14 अध्यायको 6 पदमा प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर भन्नुभयो। यहाँ सत्यको बारेमा कुरा गरेको छ। सत्य सस्तोमा पाइँदैन, ज्ञान त कहिलेकाहीँ त्यतिकै पनि पाइन्छ, तर सत्य त्यतिकै पाइँदैन। म जति जान्दछु त्यति नै तपाईँलाई भन्दैछु। हामीले सत्य प्रभु येशूलाई इन्कार गऱ्यौँ भने सबै भए नभएका झुटा कुराहरूलाई हामीले स्वीकार गरेर हामीले सत्य जान्न सक्दैनौँ। प्रियहरू, सत्यसँग खेलवाड गर्नु कहिले पनि हुँदैन। परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरमा उद्धार छ, मुक्ति छ। जो मानिस सत्यसँग जिउँछ उसले यो कुरा बुझ्न सक्छ, बुझ्छ। तपाईँ प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्। प्रार्थना र आराधनाले तपाईँलाई बचाउँछ, सत्यसँग जोडेर राख्छ। तपाईँले प्रार्थना र आराधना सुरक्षाको लागि होइन, समर्पणताको लागि गर्नुपर्छ। तपाईँले आफ्नो मनलाई धनतिर लगाउँदै हुनुहुन्छ कि ध्यानतिर लगाउँदै हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले थाहा पाउनुहोस्, तपाईँको मन पद प्रतिष्ठातिर लागेको छ कि पवित्र आत्मातिर लागेको छ। होसमा आउनुहोस्। प्रयास मात्र गर्दै हुनुहुन्छ कि प्रार्थना पनि गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नुहोस् भनेर म तपाईँलाई बताउन चाहन्छु। प्रार्थना गर्दा त परमेश्वरसँग बस्नुपर्छ, परमेश्वरसँग बातचित गर्नुपर्छ। निदाएको मानिसलाई निदाएको मानिसले उठाउन सक्दैन। निदाएको मानिसलाई उठाउने मानिस बिउजेको हुनुपर्छ। बिउजेको मानिसले मात्र उठाउन सक्छ। प्रार्थनाको अर्थ यस्तो हुन्छ, हे परमेश्वर, म जे गर्न सक्थेँ गरेँ, अब हजुरले गर्नुहोस् भनेर भन्न सक्ने बातचित हो। यसरी भन्नुपर्छ। एउटा अर्को सत्य, पुरुषको दारीजुङ्गा हुनुपर्छ, स्त्रीको दारीजुङ्गा हुँदैन। तर आज धेरै पुरुषहरूको पनि त दारीजुङ्गा छैन। मानिसको मात्र होइन, देवताहरूको पनि दारीजुङ्गा कुनै फोटोमा म हेर्दाखेरि देख्दिनँ, किनकि उनीहरूले दारी काटे भन्दा उनीहरू सबै स्त्री प्रेमी भएकाले सबैभन्दा पहिला देवताहरूको दारी काटिदिएर नभएको फोटो बनाएर आफूहरूले पनि दारी काट्न थाले भन्ने मैले बुझ्छु। र अहिले प्राय पुरुषहरूको गाला र ओठमा चाहिँ दारी जुङ्गा हुँदैन। विचार गर्नुहोस्, पुरुषले दारी काट्नु र स्त्रीले दारी पाल्नु पर्यो भने हाम्रो संसार कस्तो हुन्छ होला? छोरीले दारी पाल्दा अनि छोराले दारी काट्दा कस्तो कुरूपपना जस्तो आउँदैन र? जस्तै छोरीले दारी पाली ऊ कुरूप हुन्छ भने छोराले दारी काट्दा छोरा पनि कुरूप हुन्छ। तर हाम्रो हेर्ने दृष्टिकोण अलिक अलग भएकोले हामी यी कुराहरू बुझ्दैनौँ। सत्य हामीलाई बुझ्न अलिक गाह्रो हुन्छ। मैले अघि नै भने, सत्य सस्तोमा पाइँदैन। आज पुरुषहरू स्त्रीहरू जस्तो बन्न चाहन्छन्, स्त्रीहरू पुरुषहरू जस्तो बन्न चाहन्छन्। तपाईँ बुझ्नुहोस् सत्य कहाँ जाँदैछ। स्त्रीहरू पुरुषहरूका कपडा घडी लगाउन मन पराउँछन्, पुरुषहरू दारी जुङ्गा काटेर स्त्री जस्ता बन्न चाहिरहेका छन्। अनि यहाँ सत्य हुँदैछ कि झुटा हुँदैछ, तपाईँ यो व्यावहारिक कुराहरू पनि देख्नुहुन्छ। यहाँ सबैले जे सत्य होइन त्यसलाई नै मन पराएको देखिन्छ। हामीहरू सत्यमा आउँ, सत्य सस्तो हुँदैन, यत्नपूर्वक सत्यमा आउँ। यूहन्नाको किताब 8 अध्यायको 32 पदमा लेखिएको छ कि जब तिमीले सत्य जान्दछौ अनि तिमीलाई सत्यले स्वतन्त्र बनाउँछ। यस वचनमा परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह, बाराक मोर।